रास्वपाको कोशी प्रदेश अधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाहको पक्षबाट चन्द्रबहादुर राईलाई सभापति बनाउन दबाव सहितको निर्देशन आएको भन्दै प्रत्याशी सरिन तामाङ गोमाले पार्टी छोडिन्। बालेन्द्र निकट मानिने रास्वपाका महामन्त्री भूपदेव शाह अघिल्लो दिनदेखि नै अधिवेशन स्थलमा सक्रिय रूपमा खटिए। अधिवेशन हलमा प्रतिनिधिहरूलाई उम्मेद्वार राई बालेन्द्र निकट भएको भनेर चर्चा गरिए। त्यही कारण आफूले हारेको सरिनको दावी छ। हुन पनि यसअघि कोशी प्रदेशको कोषाध्यक्ष रहेका चन्द्रलाई निर्वाचित हुन भन्दा पहिलादेखि बालेन्द्रको उम्मेद्वार भनेर चर्चा चलाइएको थियो। बालेन्द्रको उम्मेद्वारले जित्यो भनेर हल्ला चलाइएसँगै अहिले यसको असर कार्यकर्ता र पराजित भएकाहरूसम्म फैलिएको छ। पार्टीमा लामो समयदेखि योगदान गरेको बताउँदै आएका रास्वपाका नेता कार्यकर्ताहरूले पार्टीभित्रको योगदानको कदर नभएको भन्दै असन्तुष्टि जनाएका छन्। रास्वपा कोशी प्रदेशको सभापतिमा तामाङसहित राई, डाक्टर खगेन्द्र कटुवाल र चन्द्रकुमार गौली प्रतिस्पर्धामा थिए। राईले 280 मत पाएर निर्वाचित हुँदा सरिनले 141 मत पाइन्, कटुवालले 41 र गौलीले 27 मतमै चित्त बुझाए। रास्वपा छोडिसकेको घोषणा गरेकी सरिन बहालवाला कार्यवाहक सभापति समेत थिइन्। तर सभापतिको मैदानमा चुनाव लड्दा तामाङले पार्टीका सांसदहरूमाथि निर्वाचन बिथोल्न र गुटबन्दी बढाउन लागि परेको गम्भीर आरोप लगाइन्। अधिवेशनको हललाई सम्बोधन गर्दै उनले चुनावी मैदानमा देखिएको विकृत राजनीतिको कडा प्रतिवाद गरिन्। कसैको ओत लागेर वा काँधमा चढेर आफूले राजनीति नगरेको भन्दै उनले प्यानल नै बनाएर निर्वाचनमा हस्तक्षेप नगर्न सांसदहरूलाई चेतावनी दिइन्। उनले भनिन्, कोही सांसदहरूले सिंगो प्यानल नै बोकेर हिँडेको र संगठनभित्र भाँडभैलो मचाउन खोजेको देखेकी छु। एउटा निश्चित व्यक्ति वा प्यानललाई मात्र काखी च्यापेर संगठन भत्काउन खोज्ने त्यस्ता सांसदलाई भोलिका दिनमा कोशी प्रदेशमा निषेध गर्ने उनको चेतावनी थियो। अझ त्यतिले मात्र नपुगेर सांसदहरूलाई आफ्नो मर्यादा र दायराभित्र बस्न तर संगठन बिथोल्ने काम बन्द गर्न उनले चेतावनी दिइन्। आफ्नो कुनै गुट वा प्यानल नभएको कारण हारेको उनको गुनासो छ। कोशी प्रदेशमा रास्वपा भित्रको विवाद प्रथम प्रदेश अधिवेशनबाट मात्रै आएको होइन। यो विवाद रास्वपाको तत्कालीन महामन्त्री मुकुल ढकाललाई कारवाही गर्दादेखि नै सुरु भएको रास्वपाका नेताहरू बताउँछन्। तत्कालीन महामन्त्री ढकालले पार्टी सभापति रवि लामिछानेका विरुद्धमा फरक मतसहित अनर्गल आरोप लगाउँदा नेताहरू अनुशासनको कारवाहीमा परे। पहिलो कोशी प्रदेश सभापति राजेश तिम्सिनालाई पनि कारवाहीको डण्डा चलाइएको थियो। त्यसपछि उमेश खरेल, महेन्द्र थापा, कमलबाबु मैनाली, जीवन कुमार श्रेष्ठ लगायतलाई लक्षित गरी कारवाही गरिएपछि झापा, मोरङ र सुनसरीका धेरै नेताले पार्टी छाडे। नेताहरूका अनुसार कोशी प्रदेशभित्र गुट चलाउने कामको नेतृत्व निवर्तमान महामन्त्री लाल विक्रम थापाले गरेका थिए। उनीसँगै अरू केही नेताहरूले पनि साथ दिएका थिए। बागमती प्रदेशमा पनि समायोजन पक्षबाट आएका बालेन्द्र र विवेकशील पक्षले लफडा गरेको संस्थापनले आरोप लगाएका छन्। नेताहरूका अनुसार समायोजनको नाममा उनीहरूले समस्या झिकेकाले अधिवेशन निर्वाचन काठमाडौँमा सार्नु परेको हो। उनीहरूले मिडियामा भनेका छन्, समायोजनमा आउने बालेनदेखि विवेकशील पक्षसम्मले जबरजस्त विवाद झिके। हिजो सभापति रवि लामिछानेलाई हटाउनुपर्छ भन्ने लाइनमा लागेकाहरू मिलेर जान खोजेपछि हामी संयमित भएका छौँ। बागमतीको सभापतिमा 4 जनाको दावेदारी रहेकोमा अच्युतम लामिछानेलाई मात्रै 2 मतले पराजित गर्दै उत्सव अर्याल विजयी भएका छन्। यसैगरी उपसभापतिमा सुरेन्द्र भट्ट, महामन्त्रीमा मेनुका ठकुरी निर्वाचित भएका छन्। सहमहामन्त्रीमा मेन प्रसाद गैरे र स्वस्तिका लामिछाने निर्वाचित भएका छन्। बागमती प्रदेशमा नयाँ कमिटी चुन्न विद्युतीय मतदान गरिएको थियो। रास्वपा बागमती प्रदेश समितिको नयाँ नेतृत्व चयनका लागि गत सोमबार हेटौडामा अधिवेशन आयोजना गरिएको थियो। सोमबारबाट सुरु भएको अधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया प्रारम्भ भएर 5 जनाले मतदान गरेसँगै निर्वाचनको कार्यक्रम रोकिएको थियो। प्रतिनिधि तथा मतदाता नामावली र उम्मेद्वारका विषयमा विवाद हुँदा निर्वाचन कार्यक्रम स्थगित भएको थियो। यस्तै रास्वपाको लुम्बिनी प्रदेश सभापतिमा शालिग्राम घिमिरे निर्वाचित भएका छन्। हिजो राति भएको मतदानको आज बिहान गणना सकिएको थियो। सभापति पदका लागि 6 जना बीच प्रतिस्पर्धा भएको र कसैले पनि स्पष्ट मत प्राप्त नगरेकाले धेरै मत ल्याउने शालिग्राम र गोपाल बीच पुनः मतदानको तयारी गरिए पनि अन्तिममा सहमतिबाट शालिग्राम निर्वाचित भएको निर्वाचनमा समिति सदस्य गुणाराम घिमिरेले बताए। घिमिरे यसअघिको समितिको उपसभापति थिए। सभापति पदका लागि 6 जना बीच भएको प्रतिस्पर्धामा रूपन्देहीका शालिग्राम घिमिरेले सबैभन्दा बढी 179 मत र त्यसपछि अर्घाखाँचीका गोपाल घिमिरेले 87 मत ल्याएका थिए। त्यसैगरी रूपन्देहीका गणेश पौडेलले 84 मत, बाँकेका डाक्टर राजकुमार सुवेदीले 80, रूपन्देहीका मन्जु भूषालले 71, रूपन्देहीका मधुप्रसाद अर्यालले 19 मत प्राप्त गरेका थिए। नवनिर्वाचित शालिग्राम सभापति रवि पक्ष र प्रतिस्पर्धामा रहेका गोपाल बालेन पक्षका रहेको बताइन्छ। रास्वपामा जेठ 26मा बागमती, 27 जेठमा कोशी, 28 जेठमा मधेस, 29 जेठमा गण्डकी, 30 जेठमा लुम्बिनी, 31 जेठमा कर्णाली प्रदेश र 1 असारमा सुदूरपश्चिम प्रदेशको अधिवेशन तोकिएको थियो। बाँकी अधिवेशन तालिकामै गर्ने तयारी छ। मधेस प्रदेशमा पनि विवाद छ। रास्वपाका सांसदहरूले नै मधेस प्रदेश पार्टी कब्जा गर्न खोजेको जिल्ला तहका नेताहरूले आरोप लगाएका छन्। 8वटा जिल्ला रहेको मधेसमा पर्सा बाहेक अन्त अधिवेशन स्थगित भएको छ। फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचित भएका सांसदहरूले आफू अनुकूलका व्यक्तिलाई सभापति बनाउन हस्तक्षेप गरेकाले जिल्ला र प्रदेश अधिवेशन स्थगित भएको उनीहरूको गुनासो छ। पार्टीभित्र चरम गुटबन्दी, जातीय तथा सामुदायिक सोच र संघीय सांसदहरूको हस्तक्षेपले संगठन नै अस्तव्यस्त बनेको तल्ला तहका नेताहरूको आरोप छ। बारा, रौतहट, सर्लाही, सप्तरी, महोत्तरी, धनुषामा दुई पक्ष विवादले उग्र रूप लिँदा हात हालाहाल भयो। यस्तो स्थिति आउनुमा प्रदेश सभापति तथा सांसद तपेश्वर यादव र अन्य सांसदहरूको ठाडो हस्तक्षेप रहेको आरोप लागेको छ। जिल्लादेखि प्रदेशसम्मै समायोजनको नाममा समस्या आउन थालेपछि केन्द्रीय निर्वाचन आयोगले बुधबार कडा परिपत्र जारी गरेको थियो। अधिवेशन तथा महाधिवेशन सम्बन्धी अत्यन्त जरुरी परिपत्र पठाउँदै निर्वाचन मर्यादा, बन्देज तथा मतदाता नामावली संशोधन सम्बन्धी निर्देशिका पठाएको छ। निर्वाचन आयोग र अनुशासन बाहेक अरू संरचना सक्रिय भएपछि त्यसरी धम्क्याउने र बलपूर्वक काम गरे अनुशासनको कारवाही गर्ने चेतावनी दिएर निर्वाचन आयोगले परिपत्र गर्यो। यदि कुनै पनि सदस्य वा नेताले निर्वाचन अधिकारीहरूलाई धम्की दिने, प्रभावमा पार्ने, बलपूर्वक निर्णय हेरफेर गर्न खोज्ने वा प्रक्रियामा घुसपैठ गरेको पाइएमा त्यसलाई गम्भीर अनुशासन उल्लङ्घन मानिनेछ र यस्ता अवाञ्छित र अमर्यादित गतिविधिमा संलग्न व्यक्ति उप पार्टीको विधान बमोजिम तत्काल कडा अनुशासन र विभागीय कारवाही चलाइने बेहोरा स्पष्ट पारिन्छ, परिपत्रमा भनिएको छ। रास्वपाका 15 जिल्ला अधिवेशनमा आन्तरिक विवादका कारण अधिवेशन नै हुन सकेको छैन। त्यही कारण परिपत्रले निर्वाचन समिति बाहेक अन्य कुनै पनि गैर निर्वाचन निकाय, उपसमिति वा व्यक्तिहरूलाई निर्वाचन क्षेत्र, मतदान स्थल र मतगणना कक्षमा प्रवेश गर्न, हस्तक्षेप गर्न, प्रभाव पार्न वा कुनै पनि प्रकारको दबाव सिर्जना गर्न पूर्ण रूपमा निषेध गरिएको भनेको छ। रास्वपाको प्रदेश अधिवेशनलाई लिएर केन्द्रीय नेताहरू पनि सन्तुष्ट देखिँदैनन्। कोशी प्रदेश अधिवेशनबाट फर्किएपछि मोरङ 3 का सांसद गणेश कार्कीले लेखेका छन्, चुनावमा प्यानल छैन, राम्रो कुरा हो, तर केही व्यक्तिहरूले उम्मेद्वारका लागि भोट माग्दै गरेको देखे। हुन पनि रास्वपाको आसन्न महाधिवेशन अन्तर्गत भइरहेका कतिपय तल्ला समितिहरूको अधिवेशनको भद्रगोल देखिएकै छ। यसको कारणमध्ये एक विभिन्न समूहबाट आएका नेताहरूको समायोजन नहुनु पनि रहेको बताइन्छ। प्रधानमन्त्री बालेन्द्रको समूह, खगेन्द्र सुनार नेतृत्वको हाम्रो नेपाल पार्टी, विवेकशील साझा पार्टी, थरुवट थारुवान आन्दोलनबाट जोडिएका समूहबाट पार्टीमा जोडिएका छन्। तहगत समितिमा यी पार्टी र समूहबाट आएका मानिसहरूको व्यवस्थापन भइसकेको छैन। रास्वपाले सचिवालय तहकै समितिबाट महामन्त्री भूपदेवको नेतृत्वमा समायोजन समिति बनाएको थियो। समितिले काम थाल्दा नथाल्दै महाधिवेशन मिति घोषणा भएकाले अहिले नेता कार्यकर्ता समायोजनको सूची बोकेर अधिवेशन हलमा पुग्ने गरेका छन्। यसले पनि समस्या सिर्जना भइरहेको नेताहरू बताउँछन्। रास्वपाले तल्लो तह अर्थात् वडा समितिदेखि प्रदेशसम्म अधिवेशन गर्दै गर्दा नेतृत्व मात्र फेरिरहेको छैन, बरु महाधिवेशनका लागि प्रतिनिधि पनि चुनिरहेको छ। रास्वपाले आफ्नो पहिलो महाधिवेशनका लागि तहगत समितिको अधिवेशनसँगै महाधिवेशन प्रतिनिधि पनि छानिरहेको छ। पार्टी विधान अनुसार एउटा पालिकाबाट 500 सदस्य बराबर एकजना महाधिवेशन प्रतिनिधि निर्वाचित हुने प्रबन्ध गरिएको छ। महाधिवेशन प्रतिनिधिका लागि गरिएको प्रबन्ध अनुसार पालिका अध्यक्ष, निर्वाचन क्षेत्रका संयोजक, जिल्लाका पदाधिकारी, प्रदेश समिति, महाधिवेशन आयोजक समिति स्वतः प्रतिनिधि हुनेछन्। यसबाहेक जिल्लाले थप 3 जना प्रतिनिधि छान्न पाउनेछ। यसरी महाधिवेशनका लागि प्रतिनिधि पनि छान्नुपर्ने भएपछि आगामी केन्द्रीय नेतृत्वको पनि यसमा ध्यान गएको देखिन्छ। यसले गर्दा आआफ्नो इन्ट्रेस्ट बाजिने अनि द्वन्द्व हुने गरेको नेताहरू बताउँछन्।